कपीमा काम गर्न गाह्रै छ, तपाईँलाई पनि थाहा छ, प्रेस चलाएको मान्छे।
उम्, उम्,
मैले धेरैतिर काम गरेँ। अब यसको कस्तो भने कस्टै बढी उठ्छ क्या।
हो,
अब स्कुलहरूले पैसा दिन सक्दैन,
उम्,
त्यसमा पनि
हजुर, देवीसी गुरुबा।
अँ,
ए हजुर, हिजो कल गरेँ गुरुबा,
विद्यार्थीबाट अलिअलि मार्जिन राख्नलाई उनीहरूले पनि प्रिन्सिपल भनौँ अथवा स्कुल फाउन्डरहरूले अलिअलि खोज्छ
त्यो यो शनिबार भोलि हजुर आउनुहुन्छ कि भनेर मण्डलीमा
अँ,
होइन। त्यो गर्दा त झन् काम गर्नलाई झन् गाह्रो हुन्छ।
हो नि।
फेरि अर्को मर्का के पनि हुन्छ भने, ठिक छ थोरै मार्जिन लिनु के अरे बिजनेसमा जसले पनि लिन्छ, त्यतिकै कसले काम गर्छ।
सम्भव देखेन गुरुबा। त्यो मलाई त्यो शाखा चर्चमा जानुपर्ने भयो।
उम्,
तर उनीहरूले के गर्छ भने अब कपी लगेर दियो, तुरन्त पेमेन्ट हुँदैन,
ए ए ए हुन्छ हुन्छ गुरुबा, मेरो यहाँ बिहान थियो, त्यही भएर म बिहान सिधा अलि ढिला हुन्थ्यो।
उम्,
हुन्छ हुन्छ गुरुबा, केही छैन।
विद्यार्थीलाई दिएर अनि पेमेन्ट लिएर अनि होइन
हुन्छ, हस् हस् गुरुबा।
ढिलो हुन्छ।
जिरो हुन्छ नि त।
उम्,
हाम्रो त पहिले नै अलरेडी पैसा फसेको हुन्छ।
फसेका हुन्छ नि त।
गुरुबा जयमसी बस्नु।
यता फेरि अझै पहिला जस्तो बाँकीमै चल्न छोड्यो नि त। कोरोना पछाडि त लगभग लगभग क्यास जस्तो भयो नि त सबैतिर, होइन?
हेर्नु त, यो कागज फ्याक्ट्रीले अथवा
उम्,
हामी प्रभुले इन्टरभ्यू लिइरहेको मान्छे के मान्छे जानुपर्छ भने
कागज जुन ठाउँमा हामी लिन्छौँ त्यहाँ क्रेडिटमा मान्दैन, सुन्नु
उम्, उम्,
मलाई त्यही लाग्छ है।
है।
उम्,
त्यो लेबर चार्ज पनि त्यहाँ तपाईँको उसले
हामी प्रभुको इन्टरभ्यू लिइरहेको मान्छे मलाई
उम्,
बनाइसकेपछि कति पिस बनाएको हिसाब गरेर लिइहाल्छ, उसलाई
चाहिँ
उम्,
पनि भरे खानुपर्छ। हेर्नु, अब अर्को घर भाडा, जुन ठाउँमा हामीले फ्याक्ट्री राखेको छ त्यो घर भाडा पनि तुरन्त महिना पुग्ने बित्तिकै
उम्,
पहिला कालो
पैसा दिनु पर्यो।
उम्,
के छ आज छिटै आउनु
भनेपछि पैसा त हामी अलरेडी दिनु पर्यो, हेर्नु
ए
उम्, अँ,
काम सक्ने बित्तिकै। तर यो हामीले कपी चाहिँ लगेर स्कुलमा दिउँ भने चाहिँ के हुन्छ भने उहाँहरूले पनि
उहाँ सुन्नु वनपाटीका उनीहरूले
कहिले बगती
अलिकति मार्जिन राख्ने
अझ बन्द
अँ, अँ,
स्कुल आफैले पनि।
उता छ
र अर्को कुरो स्कुलले मात्रै होइन, त्यो कपी बिक्री भइसकेपछि पैसा आउने भनेपछि त
बन्द
यति छिटै पनि गरेको छ नि त।
ढिलो भयो पेमेन्ट त।
उम्,
बन्द अलिक बिहान भएर होला नि त।
हामीले चाहिँ एकैचोटि लगेर पैसा इन्भेस्ट गरेर चाहिँ बनाउनु पर्यो,
अझ हिजो जाडोमा खायो भने
हो।
त्यो चाहिँ मैले के भने ठाउँ हेर्नु,
तर आफूले लिने बेलामा चाहिँ समय लाग्यो। ल हेर्नु त,
अब कपी व्यवसाय गर्नेलाई सहज हुन चाहिँ उनीहरूले रिस्क लिनु पर्यो क्या भनेको स्कुलले, किनभने
म त्यो ठाउँ स्पेस गर्दैछु, मेरो गाउँमा खोल्दा
माथि हाइटमा बसिसक्नु है, त्यही त त्यहाँ राम्रो हुन्छ।
स्टुडेन्टबाट उठ्छ, हामीलाई चाहिन्छ नै, त्यस कारण बरु हामी स्कुलको बजेटले हुन्छ कि कसरी हुन्छ
अहिले त मान्छेहरू
होइन।
पहिल्यै छाप्नेर दिने भन्यो भने चाहिँ हामीलाई अलिक सहज भयो।
तर समस्या कस्तो छ भने
हामी त ल तपाईँहरू बनाउनुहोस् मात्रै, एउटा कपीमा 2 रुपियाँ 3 रुपियाँ, ल
अहिले कफी खाने नयाँ नयाँ
भनिमण्डल चोक देख्नु भएको छ?
1 रुपियाँ होस्,
उम्,
भनिमण्डल थाहा छ।
हो, भनिमण्डल चोक जस्तोमा 3 स्टार होटल छ,
तपाईँले इन्भेस्ट नगर्नुहोस्, हामी आफै इन्भेस्ट गरिदिन्छौँ, तर तपाईँले बनाएर ल्याइदिनु
उम्,
तर यो जस्तोमा अन्धबाटो
पऱ्यो भन्यो भने त त्यो त राम्रो हो नि त।
अँ,
छ त्यो बिचमा चाहिँ एउटा दुई चारजना
हामी आफैले क्यास हाल्दा पो समस्या भयो त।
उम्,
छोकरा चाहिँ त्यो पनि
त्यो क्यास त घरमा
ए
समस्या के
तपाईँले बोरामा बिटा बाँधेर राखेको पैसा त होइन नि, कि त ब्याङ्कबाट राख्नु पऱ्यो,
होइन। उम्,
तपाईँको त्यो ठ्याक्क माथि परेपछि आर्मी
खल्तीमा कोसँग पैसा हुन्छ।
उम्,
परेपछि अहिले ठुल्ठुलो होटल खोलेको छ नि रेस्टुरेन्ट,
अलिकति मार्जिन लिने, उहाँहरूले स्कुलले नै चाहिँ तपाईँको लगानी गर्ने भने त्यो राम्रो।
त्यो त्यहाँ त्यसकोभन्दा अलि यो झोलतिरको साइडमा तल
तपाईँको अलि तल।
उम्, उम्,
जति पनि गर्न सकिन्छ, काम गरिदिएको बिस्तारै उठाउँदै गयो उठाउँदै गयो, किन आफ्नो क्यास
उम्,
जस्तै तपाईँको भैँसेपाटी हेर्नु त, भैँसेपाटी
होइन नि त।
उम्,
सबै भन्छ नि, तर भैँसेपाटी चोक नै त व्यापारिक भयो क्या।
त्यसमा त ओके, तर उनीहरू पैसा पनि हालिदिनु पर्ने, एउटा कपीमा मार्जिन पनि 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँभन्दा बढी खान नमिल्ने।
अरू अन्त कता फुलपाती केही न केही भयो, हो त्यस्तै हो क्या त्यो। तपाईँको बालकोट भने बालकोट चोक चाहिँ व्यापारिक केन्द्र भयो क्या।
अँ।
हाम्रो घरतिर चाहिँ तपाईँको व्यापारिक भएन, त्यहाँ चाहिँ बसोबास भयो क्या।
तपाईँको नर्मल्ली कपीले नै जीविकोपार्जन भएको छ?
तर चोकतिर चाहिँ फेरि छुट्टै भइदियो क्या, हाम्रोभन्दा टाढो।
अरू पनि काम गर्नु परिरहेको छ कि यसैले मात्रै सर्भाइभ गरिरहेको छ?
अहिले यो काम चाहिँ म अलिक कम गरिरहेको छु, अरू अरू नै गरिरहेको
डेस्टिनेसनले त हामी नजिक भयो नि त, गएको हिसाबले पसलटारबाट हिँडेर गयो भने 6 मिनट,
यो वैशाख जेठ त हो नि, होइन?
छु।
बाइकमा गयो भने
त्यही हो,
त्यस पछाडि त
2 मिनट। तर अझै बालकोट चोक गयो भने त 20 मिनट लाग्ने भयो, हाम्रो आधी लाग्ने भयो, तर
उम्,
किताबको काम कपीको काम भनेको चाहिँ बिचमा भन्दा पनि यो वैशाख इनरोलमेन्टको सुरुमा ट्याप्पै
चोक त्यो भइदियो क्या फेरि।
उम्,
अब त्यो विद्यार्थीको रेन्ज हेरेर एक वर्षको लागि उनीहरूले।
अँ,
अनि
अनि मैले चाहिँ के स्ट्राटेजी निकालेँ भने हाम्रो पैसा चाहिँ
होइन, अब तपाईँले एउटा कफी खोल्न खोजेको थियो त्यतातिर, तपाईँको उतातिर
अँ,
पैसा ढिलो भयो उठायो,
चाहिँ मान्छेहरू युवाहरू जान थालेको छ।
अँ,
क्यास पहिले नै हाल्नु। अनि मैले चाहिँ के भने तपाईँहरू पैसा पनि टाइममा दिनु
तपाईँले प्रायः जस्तो कफी खाने भने अहिले युवाहरू
मैले कफी मात्र होइन,
सक्नुहुन्न, बरु के गर्नुहोस् भने
उम्,
4वटा रुम पनि बनाउँछु
तपाईँहरू कति अब
ठिक छ, मान्छे
हजुर,
4000 पिस बनाउने हो
आएको छ
होमस्टेलाई।
भने तपाईँहरू
हो।
अनि कफी यो
2000को मात्रै क्यास हातमा लिनुहोस्,
अँ,
साइडभन्दा नि सानो ठाउँ बनाउँछु, तर योभन्दा नि क्लिन बनाउँछु।
2000 मात्रै हामी तत्काल के अरे बनाएर फालिदिन्छौँ, 2000 पिसको पैसा पनि तत्काल चाहियो क्या।
जम्मा 5वटा चौकी राख्छु,
अँ,
अनि पो त्यो पैसा लगेर हामीले अन्त लगानी गर्न सक्छौँ त, फेरि अर्को स्कुललाई पनि चाहियो नि त, उसलाई मात्रै त्यहाँ पैसा हालेर सिधेन।
दुई तिन अझ 15जना टेबल।
ए त्यही हाम्रो साथीहरू कफी खान कहिले माथि उक्लिन्छन्, म भनिदिउँ होला,
अनि त्यसपछि
त्यसो भयो फास्ट क्यास चल्यो भने चल्छ यो, त्यो फास्ट क्यास चलेन भने यो हुँदैन।
4वटा रुम होइन, अनि एउटा किचन
उम्, राम्रो एक्सपिरियन्स। कति वर्ष भयो सर
र
भयो मैले
तपाईँले लगभग लगभग कपी काम गरे?
तपाईँको होमस्टेको
5-6 वर्ष भयो।
5 वर्ष है।
लागि के यताउता के पनि हुँदैन, खानेकुरा के हुन्छ, दाल भात तरकारी
मैले त प्रिन्टिङमा हात अलिक बढी वर्षै भइसक्यो।
अनि पछिल्लो समय चाहिँ यो अब कपीको
अचार,
त्यति मात्रै।
मार्जिन पनि कम,
इच्छा लागे खाऊ, इच्छा नलागे नखाऊ।
उम्,
होमस्टे बस्दाखेरि खाजा खाने भनेको दाल भात तरकारी खाने,
खाद्यान्नको गर्ने चामलको मात्रै गर्ने भनेर पनि मैले रिसर्च गरेँ।
त्यसमा पनि जस्तो तराईबाटै फ्याक्ट्रीबाटै भनौँ मिलबाटै चामल झिकाउँदा पनि त्यो ठुलो मालवाहक ट्रकले ल्यायो भने
अनि बिहानको खाना खाजा भनेको रातो दालको, मुसुराको दाल अनि गोलभेडा, पोलेको गोलभेडाको अचार र सुक्खा रोटी।
500 जति चाहिँ मार्जिन रहने रहेछ एउटा बोरामा।
इच्छा लागे खाने, इच्छा नलागे नखाने, अरू अवसरमा त्यस्तो खान सकिन पनि पर्छ।
यहाँबाट गऱ्यो भने त्यही 200-300 रहने रहेछ। अब त्यो पनि तपाईँको लगेर चामल खाइदियो, पैसा दिएन भने त्यो पनि फस्यो।
इन्डियामा।
मिलै खोल्यो भने चाहिँ 1000भन्दा बढी एउटा बोरामा पर्छ 500।
तर इच्छा छ मैले चलाउनु सक्दिनँ।
मान्छे राख्ने
अब हेरौँ न, विचार गरौँ न, एक बोरा धानको कति पर्छ त, त्यो किसानले कतिमा बिक्री गर्छ त हामीलाई?
जग्गा बनाउँदै जग्गा बेच्नुपर्छ।
त्यहाँ क्यालकुलेसन गर्दा थाहा भइगयो।
जग्गा नबेचिकन आएको अब यस्तो मिडियामा बोलायो भनेपछि
मिलले कुट्नु पर्यो, त्यहाँ उसिन्छ, कोही कोही स्टिम गर्छ। अनि मैले यता खाद्यान्नतिर गर्ने हो कि भनेर एकचोटि रिसर्च पनि गरेँ, हेरेँ।
आफू आफूसँग दरब के अरे ताकत हुन्छ।
यो म 2-4 दिन यसमै लागिरहेको,
तपाईँलाई चिन्ने र केही हुनेवाला छ
एकदम छैन।
लुबुमा गएर एकजनाको साथीको टहरा पनि हेरेर आइसकेँ।
होइन? त तपाईँलाई मान्छेले चिनोस् भन्ने चाहना छ। यत्रो यहाँ गाउँको गण्यमान्यले चिनेको छ, आफ्नो बाउ जस्ता उनीहरूका मान्छेहरू साथी छन्, ठुल्ठुला अफिसरदेखि लिएर ब्याङ्कका म्यानेजरदेखि लिएर साथी छन्।
अब तराईबाट चामल आयो, सुन्नुहोस् है, तराईबाट चामल आयो, त्यो चामल ल्याइसकेपछि एक ठाउँ त स्टक त गर्नु पर्यो,
चिन्ने ठाउँमा पुग्यो नि होइन। हामीलाई के धेरै टिममा आएर इन्टरभ्यू दिएर धेरै चिनिन्छ कसलाई त्यो छैन।
स्टक त गर्नु पर्यो नि।
पर्दैन मलाई
त्यो स्टक गर्दाखेरि महिनामा त्यो सटरको
बेकार त्यो मान्छेको अगाडि वान्टेड हुन मात्रै क्या।
मलाई
ठुलो सटर लियो भने त 40-50 हजार भन्छ, सानो लिँदा पनि 20-25 त लिन्छ।
तपाईँ के विचार गर्नु भने हामीले बोल्छौँ केही न केही उनीहरूले हेरेको हुन्छ होइन, कसरी बोल्छ यो के गर्छ जीवनमा हामी मान्छे हो, केही ट्याक्क भयो भने हामीलाई फेरि ट्याक्क पारिदिन्छ।
फेरि मार्जिन कम छ, सेलिङ कम हुन्छ, कसैले क्रेडिट माग्छ, फेरि होस्टेलले क्रेडिट माग्छ, उता स्कुलको होस्टेलले क्रेडिट माग्छ,
मलाई त्यस्तो पपुलारिटी त चाहिँदैन, म जे छु त्यही ठिक।
तपाईँलाई इन्टरभ्यू लिनु कुमारले भन्ने विश्वास सरले 8-10 चोटि
व्यक्तिले पनि क्रेडिट माग्छ। अनि त्यहाँ पनि के हुन्छ, पैसा पेन्डिङ हुन्छ।
मेन समस्या चाहिँ प्रिन्टिङमा पनि त्यो अरू व्यवसायमा पनि। कति पन्नाको सर यो चाहिँ?
यो चाहिँ 110,
अनि तपाईँको अर्को के अरे हाम्रो
तपाईँले नै बनाएको है यो? तपाईँकै प्रडक्ट है यो?
110 हाराहारी।
तर यदि अलिकति खर्च गरेर लेमिनेसन गरे भए चाहिँ जस्तो विद्यार्थीले राख्दा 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 यस्तो हुन्छ नि त,
के छ सोनाली अहिले
हो,
त्यो म्याट त महँगै पर्ला, ग्लस चाहिँ विषयको अलिकति म्याट भन्दा सस्तो पर्छ होइन। यो त तपाईँले गरे होइन है? यो तपाईँले गरे हो?
हामीले गरेँ।
ए है, हामी भन्नाले को को हुनुहुन्छ तपाईँहरू?
साथी विनोद बज्राचार्य।
ए विनोद तपाईँ यो कति रुपियाँमा दिनु त? बाहिर बिक्रीमा छैन, स्कुलको मात्रै हो नि तपाईँले होइन? आफ्नै ब्रान्ड बनाएर बिक्री गरेर होइन नि होइन?
यो चाहिँ यो धेरैमा हामी 35 रुपियाँसम्म बिक्री गर्छौँ, लेमिनेसन सहित। यो नर्मल कपी हो।
सस्तो भयो नि त। कति ग्राम भयो?
अब हामीले पैसा
हिजो दुई
68 60
त्यस्तै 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 पर्छ।
एउटै थिच्नुहोस् है यो दुइटा।
धेरै बाकुलो राखेर भन्दा पनि चिल्लो चाहियो, फुल्नु भएन
तपाईँको
यो भित्र
लेख्दाखेरि।
यो भने विश्वास सरले कि यो हाम्रो सुन्दा सरले कसले
त्यो इन्डियन पेपर त हो नि होइन?
इन्डियन पेपर जम्मै
विश्वास सर होइन,
दुइटै
सबै
वुडफ्री चलाएर त मरिहाल्यो होइन, सम्भवै छैन, किन्नै सक्दैन।
तपाईँको रुममा बसेर
उसले खाइरहेछ।
अरू राम्रो राम्रो कलेजहरूको छाप्नु पायो भने त वुडफ्री पनि चलाउँछ होला हौ।
कति बजी
अब कस्तो भने उनीहरूसँग मेटेरियल छ, अनि चाहिँ प्रडक्सन गर्छ, सस्तोमा फालिदिन्छ।
10 बजी के हाम्रो
अनि यहाँको मान्छेलाई के चाहिन्छ, सस्तोमा चाहिन्छ।
जग्गा छ,
अनि नेपालीहरूले लगानी कागजमा गऱ्यो भने अहिले एउटा कागज फ्याक्ट्री भर्खर खोलेछ त, ठुलो कागज यस्तो बनाउने, यता तराईमा कहाँ पो खोलेको।
छ, त्यो 3 बजी खानु हुन्छ।
हिजो यहाँ बस्दा बस्दै उनीहरूले गएको क्या
पहिला एभरेस्ट त बन्द भयो है, एभरेस्ट बन्द भयो।
आएको
विदेशी
2 बजे
भिरकुटी, भिरकुटी
लगानीकर्ताले हो भिरकुटी कागज
विश्वास सरले कल गरेर तपाईँको रुममा आएर तपाईँ
कसले चलाएको थियो अहिले?
घरबाटै
1 बजीतिर त तपाईँको त्यहाँ उयो चोकमा बसेर त्यही चौतारोमा गफ हान्दै हुनु
चलाउनु त कसले चलायो, तर थियो। सब फ्याक्ट्रीहरू डामाडोल भनेको चाहिँ जस्तो चिनबाट, भारतबाट, बङ्गलादेशबाट
कहाँ गफ कहाँ
कति बाइक छ बाइकमै म तपाईँलाई बोलाउन कि मेरो हतार भएर एक दिपक सरको तपाईँ पसल जानुभयो, तपाईँको
जुन छ नि, उनीहरूले सस्तोमा माल पठाइदिने, अनि यहाँको फ्याक्ट्री चाहिँ सुत्ने समस्या त्यो। त्यहाँ अब उनीहरूले कन्ट्रोल गर्नै सक्दैन।
त्यहाँ आएपछि उनीहरू आउँछ भने आफ्नो काम त गर्नु पऱ्यो नि।
नेपाली कागज पनि
चाउचाउ
हाम्रो मान्छे भन्छ देशलाई सिङ्गापुर बनाउनु पर्यो, इजरायल बनाउनु पर्यो भन्छ नि।
सस्तै छ अरे भनेर सुनेँ मैले, भन्छ भनेर होइन।
त्यतिकै एउटा मान्छे चप्पल लगाएको छ भने उसले एउटा पजेरो गाडीसम्म चढ्नको निम्ति कति सङ्घर्ष गर्नु पर्यो।
ल्याएर अनि रसियन सलाद बनाएर
हाम्रो देश अहिले चप्पल लगाएको स्थितिमा छ।
र फर्निचर दिनु,
यसलाई सिङ्गापुर बनाउनुको निम्ति त कति दुःख गर्नुपर्छ।
स्याउ, काँक्रो, के अरे स्याउ, अनार, अङ्गुर राखेर
अहिले अमेरिकी राष्ट्रपति कहाँ पुगे? डोनाल्ड ट्रम्प कतारमा गइरहेको छ,
के विषयको इन्टरभ्यू भएको
लकडाउन बन्द
अस्ति साउदी अरेबियामा गए होइन।
अनि बियर है, अनि
120 खर्बको चाहिँ तपाईँको सुरक्षा अब अमेरिकाले दिइसक्यो।
बियर छ भने यो पनि खाने, त्यो पनि खाने,
त्यो बाबत सुरक्षाको
त्यो केटो
चिज सबै खान्छ।
इक्विपमेन्टहरू, मिसाइलहरू साउदी अरबलाई दिने।
खोइ नपरेको केही
त्यो खान्छ
उनीहरू त्यसरी चाहिँ ठुला टाउकेहरू त्यसरी बिजनेसको डिल गर्दै हिँडेका छन्।
त्यो जे पनि अलिअलि
खाने।
देशलाई समृद्ध बनाउँछ।
ठुला नि देशकै ठुला होइन कि संसारकै ठुला पऱ्यो नि यिनीहरू त।
अनि ऊ त संसारकै ठुलो टाउको हो नि त। अब मैले भन्न खोजेको अब हाम्रो कागज फ्याक्ट्री किन चलेन त,
खानाबाट खानाबाट
के भयो मार्केट कहाँबाट सुधार्नु पर्ने भनेर प्रधानमन्त्रीदेखि लिएर जो छ प्रशासनमा आउने मान्छेहरू उनीहरूले सोच्नुपर्छ पर्दैन? उनीहरूले नबुझेको मान्छे
अरू कारखाना सबै बन्द भयो नि सर, कागज मात्रै नभएर हरेक कारखाना बन्द भयो नि त।
सबै नि।
कारखानाहरू बन्द भएर त यस्तो भयो नि होइन। म त धेरै त बुझ्दिनँ, तर कारखाना बन्द भएर लस भयो क्या। यो विदेशिनुको पछाडिको धेरै कारणहरूमध्ये एउटा त कल कारखाना नभएर पनि त हो। किन कल कारखाना भएको भए त मान्छेले काम गर्थे, काम पाउँथे होइन, विदेशी न कम हुन्थ्यो नि त, एउटा मानेमा त कम हुन्थ्यो नि त।
अब फेरि यी नेताहरूले नबुझेको पनि होइनन्, बुझेका छन्, किन गर्दैनन् त भन्ने बुझ्नु पऱ्यो नि। किन गर्दैनन् भने अब यो लगानीकर्ताहरूले उनीहरूलाई च्याप्पै आफ्नो पकडमा राखेका छन् क्या नेताहरूलाई।
हाम्रो देवले त्यहाँसम्म पुगिसकेको छैन।
नेताहरूको त आफ्नो कमाइ छैन नि त, अनि कमिसन दिने त त्यही ठुला व्यापारी हुन्।
त्यो पनि समस्या होला होइन।
अनि ठुला व्यापारीले भनेको कुरो गरेन भने कसरी हुन्छ त? घुमाउरो काम छ।
सही कुरा।
मैले योपालि चुनावमा लडेर जित्यो भने अहिले
एउटा कुरा याद आयो, यो चाहिँ तपाईँले अहिले बोके चाहिँ कहीँ देखाउन कि तपाईँ अलरेडी यो एज अ बुकको रूपमा, डायरीको रूपमा यही चलाउनुहुन्छ र त्यसमा
होइन, अहिले यो अहिले मसँग घरमा
सघाइदियो दाइले चुनावमा किन नेपाली आएन, जित्यो भने
खास नभए तपाईँ यो नदेखाए भए त यो प्रसङ्गै आउँदैन थियो नि त। यो देखेपछि यसले एड गर्यो क्या, ओहो भनेर।
यो कपी मैले जुन बनाइरहेको थिएँ यो घरमा छ, मसँग केही अझै पिसहरू छन्।
केही नभए चाहिँ म वाइल डिल गर्ने भने कृष्ण वाइल माग्नु।
अनि मैले चाहिँ तपाईँको यो केही लेख्दाखेरि यो जुन मैले यो ल्याङ्ग्वेजको
अनि भक्तपुरले माग्यो भने जनता सरकारी हेर्नु, कम्ती हेर्नु, सरकारी धेरै रोड पनि हामी मान्छे तरिकाले होइन, 5-7 लाख जति हेर्नु, नगरपालिकाको सर्वे त पनि म कृषि भएको मात्रै धार्मिक मिल्ने हुन्छ, त्यसपछि त्यो भवन संस्था बन्द हो त्यो नगरपालिकाले लिन्छ कसरी भन्छ त्यसरी पनि म मिलाइदिन्छु गर्नु भने म साथीहरूलाई
लेखेको जस्तो आइएल्स टोफेल पढ्नेहरू हुन्छन् नि, अनि इङ्ग्लिस भाषा सिक्न चाहनेहरू, अब विद्यार्थीहरूको ह्रस्व दीर्घ मिलेन भन्ने, ग्रामर मिलेन भन्ने हुन्छ नि, त्यो सबैको क्याप्सुल यो क्याप्सुलको
चिया
फोन गरेँ,
रूपमा
लिनुभयो?
मैले
म अर्को चिया भन्छु ल।
म लिँदै डिटेल गर्नु
त्यति भनिदिने त नेता छन् नि, त्यति त भन्नु नि कमसेकम
होइन,
कसले
देशको माहौल अहिले बिहान भए पनि धेरै तात्या छ भने कि है।
ए अँ
अहिले हामी चाहिँ चिसो मौसममा छौँ, देशको मौसम चाहिँ अलिक बढी तात्यो कि,
के सन्दर्भमा त पोलिटिक्स।
अनि सबै पोलिटिक्स पनि तात्या छ, 84 84 भन्छन्, अनि सामाजिक पनि तात्या छ, इकोनोमिक क्राइसिस भनेको छ, मान्छे छटपटिया मात्रै छन् होइन सबै कुरा। अनि पब्लिक चाहिँ बिजनेस छैन, इकोनोमिक क्राइसिस भनेर खान सक्ने अवस्थै छैन। अनि सबै के भएको के यो?
अस्ति भर्खरै मैले एउटा अब यो यस्तो छ कि तपाईँको जुन व्यापार जुन छ नि, हामीले एक्सपोर्ट गर्न सकेनौँ भनेको बाहिर देशमा पुर्याउन सकेनौँ, किन उसले सस्तो पठाइदिइसकेपछि हामीले कहाँ यहाँ महँगोमा प्रडक्सन गरेर पठाउने कुरो पनि त भएन नि त। उसले सस्तोमा पठाइदिइसक्यो, भारत र चिनले छिराइसक्यो यहाँ माल, यहाँको व्यापारीलाई सस्तो चाहिन्छ, हामीले खाने पनि त्यही, उपभोग गर्ने पनि सस्तो हो। अनि हामीले प्रडक्सन गर्दा चाहिँ त्यो मेटेरियल्सहरू चाहिँ नपाएको कारणले गर्दाखेरि हामीले फेरि मेटेरियल्स कहाँबाट ल्याउनुपर्छ? बाहिरबाट ल्याउनुपर्छ क्या। जस्तो मैले यो कपी बनाएँ, यो कपी भनेको त हामीले गर्ने भनेको खालि बाइन्डिङ गर्ने मात्रै हो, काट्ने मात्रै हो।
सबैबाट आउँछ
यो कागज त उहीँ इन्डियामा बनेर आउने हो नि त यहाँ।
हो र?
अनि कहीँ अनि एउटा फ्याक्ट्री भर्खर यो कागज बन्ने यस्तो यस्तो बनाउने चाहिँ भर्खर बनाएछ, पहिले थियो तर कलास भयो।
यसो फ्याक्ट्री
नेपालको कागजै बन्न नदिएपछि के गर्नु? सादा सादा
होइन, किन त्यो
अहिले त
पब्लिकेसन।
हामी काम नगरेर यस्तो भएको कि काम बढी गरेर यस्तो भएको?
इन्डोनेसियाबाट आउँछ,
के फ्याक्ट्री नचल्नुको कारण?
होइन होइन, यो माहौल
माहौल भन्नाले कपीमा लस भन्नुभएको कि के?
होइन होइन, माहौल यो कागज
किन बनेन, बन्ने भयो
ए त्यही सुन्नु न, यो कागज बनाउनलाई यहाँ फ्याक्ट्री राखियो।
नबन्नुको कारण के हो?
यो फ्याक्ट्री राख्दाखेरि यो जुन कागज बनाउने त चिज त चाहियो नि, मेटेरियल्स भनेको त यी जमिनमा फलेका चिज टिप्नु पर्यो नि,
बात दियो कि केले बनाउँथ्यो भनेको सुने मैले।
होइन? विभिन्न यो के अरे वनस्पति भनौँ न, यही रुख बोट बिरुवाकै कलेक्सन गरेर त्यसलाई पेलेर अनि त्यसमा चाहिँ तपाईँको त्यो लेदो सेदो के हालेर त्यो फिटेर यसले चाहिँ बनाउँदो रहेछ क्या।
नेपाललाई त रुखै रुख छ त, यो साउदी कतार जस्तो होइन।
नेपाली कागज बन्ने भनेपछि यो कागज बन्दैन बन्छ नि त।
होइन।
यो त साना साना कणहरूबाट जोडिएर बनेको
त्यही त, यो त हाम्रै मान्छे अल्छी भएर पो हो।
होइन मेरो होइन, यो जस्तो बोट बिरुवाबाट बन्ने भए त नेपालमा त झन् बढी उत्पादन हुनुपर्ने।
हो नि,
जस्तो साउदी कतार भए त रुख छैन, गाह्रो छ त्यहाँ होइन।
हो।
नेपालमा त बोट बिरुवाको पात त झरेरै खेर जान्छ आधी त, स्याउला र सोत्तर बनाउनु पर्ने हुन्छ।
हो नि त, हो नि, हो नि।
वस्तुलाई स्याउला
मोल पनि बनाउनु पर्ने
खानको लागि, सुत्नको लागि सोत्तर
अहिले जति पनि राम्रो पेपर छ नि त्यो इन्डोनेसियाबाट आउँछ क्या।
भने हाम्रो के भएको, हामी सुतेको
होइन, हामीसँग तपाईँको एउटा कुरो त त्यो फ्याक्ट्रीको जुन छ, जस्तै भनौँ न सियोको नात्रीको दुलो पार्ने चिज त हामीसँग छैन।
होइन। यो नहुनुको अहिले त प्रजातन्त्र आयो नि देशमा, हरेक व्यक्तिलाई काम गर्ने अधिकार छ नि होइन। राज्यबाट स्वीकृति त लिनु पर्दैन, जे काम गरे नि पहिला पञ्चायतकालको जस्तो।
यो लगानीमा
पञ्चायतकालमा त राज्यले राज्यबाट स्वीकृति नलिकन केही पनि गर्नु पाउँदैन थियो। तर अहिले त प्रजातन्त्र आइसकेपछि त हामी व्यापार व्यवसायमा त राज्यबाट स्वीकृति लिनु परेन, कर तिर्यो, मन लाग्यो व्यापार गर्यो होइन। त्यति हुँदा नेपालीहरू अनि हामी तपाईँ हामी अथवा
देशको अर्थतन्त्रलाई बलियो बनाउने भनेको एउटा मेन धार भनेको व्यापार त हो नि।
यो किन गर्न नसकेको?
व्यापार गर्न थालेपछि अनि देशमा उपलब्ध हुन थालेपछि हुन्थ्यो।
टेक्नोलोजी सर, जस्तै मैले सरहरूको कुरा भने टेक्नोलोजीमा एडभान्स कन्ट्रीहरूले त्यो टेक्नोलोजी त चाहियो नि त। जस्तै डक्टर छ यहाँ, एक्सरे मेसिन छैन भने कसरी रोग पत्ता लगाउनु त? त्यो एक्सरे मेसिन त बनाउनु सकिन्न यहाँ त। त्यस कारणले यो कपी बनाउनु पर्यो। कपी बनाउनुको निम्ति हामीसँग त्यो मेसिन चाहिँ छैन क्या। मेसिन बनाउनु छ, मेसिन ल्याउने भनेको पनि विदेशबाट किनेर त हो नि, त्यो महँगो पर्छ फेरि।
ठिक छ त, 2 महिना 3 महिना हामीलाई त्यसको सेल्सले गाह्रो पार्ला, तर मेसिन त मगाएको
ढक्रक्क मेसिन किन्यौँ, त्यो मेसिन किन्दै हामीलाई बढी पर्छ।
ए मेसिनको हाम्रो मेसिन किन्न सक्ने हैसियत अलिक कम भयो भनौँ न।
अनि अब करोडको मेसिन ल्याउँछौँ, त्यो करोडभन्दा बढी कमाउन सकेन मार्केटले भनेपछि त्यो त गाह्रो परेको हो नि त।
हाम्रो भनेपछि लगानी पुगेन
हो,
तपाईँ हिमाल खबर पत्रिकाको त्यही भयो त हो नि, त्यहाँ सबैभन्दा बढी उसले ल्याएर चाहिँ राम्रो ल्याएको थियो, त्यो सातो बाटोमा चाहिँ अहिले छैन त।
यसरी होइन। सातो सातो बाटो
ग्यापमा पर्छ क्या।
सातो बाटोमा थियो नि त अफिस, उसको सबै छाप्ने अफिस अब कहाँ लग्यो थाहा नै छैन, बेच्यो होला यतै कसलाई, यसलाई अरू कम्पनीलाई बेच्यो, यहाँकै अरू कम्पनीलाई बेच्यो।
त्यो मेसिन कहाँ लग्यो? त्यो मेसिन कहाँ लग्यो? इन्डिया लग्यो क्या कबाडीले। त्यस्तो मेसिन पाए।
मेसिन त लिएर चाहिँ प्रेसहरूले प्राइभेट मेसिन ल्याएर
यस्तो
तर उसको चाहिँ लास्ट एडभान्स टाइपको थियो नि त त्यति बेलादेखि नै।
होला, प्रसङ्ग हाम्रो कागजको उत्पादन किन भएन भन्ने हो होइन। अब मेटेरियल कागज चाहिँ केले बन्छ भन्दाखेरि वनस्पति पात, यो के अरे यो बाँस, बाब्यो आदि इत्यादि मैले जाने अनुसार होइन, यो हाम्रो प्रशस्त छ। अब मेसिन इन्भेस्टमेन्टको कुरा गर्ने हो भने फेरि जो अहिले मेसिन रिपेयर गरिरहेछ नि त्यो के अरे पुन, महावीर पुन।
ए साउजी, ए साउजी, पसललाई बोलाउनु।
हो, उहाँले अहिले गरिरहनु भएको चाहिँ अब त्यो मेसिन त्यहाँ परेर यताउति बोल्टु सोल्टु पनि अब भत्किसक्यो, त्यसलाई अझ सफा गरेर बनाउन खोज्नु भयो उहाँले।
ओ दाइ, त्यो तपाईँको मान्छे ऊ त्यहाँ आयो, त्यसलाई बोलाउनु।
यहाँ बोलाउनु देख्नुभयो भने
उसलाई त्यहाँ बोर्ड राखेको छैन, देखेन, फर्क्यो।
धेरै
ऊ
धेरै स्टेपको काम हुन्छ।
आउँदैछ आउँदैछ।
ऊ त्यो मधिसे पछाडि भर्याङ छ भन्नु नि, त्यो उक्लिन गाह्रो भयो।
मेन कुरा त तपाईँ हामीलाई मेसिन चाहियो, त्यो मेसिन विदेशमा बनेको छ।
मेसिन हो, तर के छ भने
होइन बोर्ड छैन।
बोर्ड
पुरानो अपडेट गर्न र रिपेयर गर्न सकेन, अहिले प्रयास गरिरहेछ महावीर पुनले होइन। त्यसमा कागज पर्छ पर्दैन मलाई आइडिया छैन। जस्तो सिमेन्टी कारखाना बन्द भयो होइन, जुत्ता कारखाना बन्द भयो, अरू कारखानाहरू विभिन्न कारखानाहरू बन्द भयो नि, त्यस्तै बन्द भएको मध्ये एउटा कागज पर्यो जसले गर्दा ठुलो ह्याम्पर भयो नि त।
त्यो के गर्छ, एउटा 100 रुपियाँ बोर्ड ल्याएर टाँसिदियो कि पछि जति लाग्छ प्रिन्ट गरिकन नभए सुरु त्यति लगाएर बाउन्स कि
कति कामदारहरू थियो होला नि, तिनीहरूले जागिर पाएनन्, सहुलियतमा पेपर पाइन्थ्यो होला, हाम्रो मेटेरियल चल्थ्यो हो कि होइन।
म होइन, म अलिकति त्यति बेला थाहा पाउनु भएन।
त्यो चाहिँ मलाई लाग्छ अरू कल कारखाना जुन हिसाबमा बन्द भयो नि, जे कुरा छ कारण के छ थाहा छैन मलाई, राजनीतिक कारण,
त्यो म्याचिङ गाडी हो तामाङले
तपाईँले मैले
त्यो मान्छे
गर्नसक्ने कारण, इन्भेस्टको कारण के छ,
त्यतिकै खोजेँ भने म भन्छु तपाईँलाई।
होइन पस्न दिने थाहा छ।
यस्तै समस्या, त्यो समस्या यसलाई पनि पऱ्यो हो क्या, के चाहिँ मलाई राम्रो थाहा छैन।
अब मेरो पानीको फेरि 4 रुपियाँ दिमाग हुन चल्छ, त्यो के टेक्निकल चलाउँछ कपडा बन्द दुइटै थाल्यो भने त उसको त्यस्तो हुन्छ।
तर यदि फेरि यसलाई इस्टाब्लिस गर्न सक्यो, यसलाई रिकन्टिन्यू गरेर बनाउन सक्यो भने चाहिँ नेपालमा एउटा राम्रो धेरैजनाले जागिर खाने
बरु एउटा चाहिँ चल्ने, एउटा उतारो मिलाएर भयो नि।
तपाईँले के बुझ्नु पर्ने भने सबैको युवाका सोच हुँदैन, सबै क्षेत्री
अनि पेपर्सलाई हाम्रो चाहिँ आत्मनिर्भर बन्न सक्यो भने त देशमा कति पेपर लाग्छ नि यार, इन्डियाबाट
होइन, त्यो
सबै
आउँछ,
80% सिकाउँछ,
होइन, सबै क्षेत्री यो बाहुनका चेला हुँदैनन्,
के अरे इन्डोनेसियाबाट आउँछ, अरू देशहरूबाट पनि आउँछ। एटलिस्ट यही पेपर मात्रै हामीले
सबै चौधरीहरूको छत्र हुँदैन भने जस्तो
आत्मनिर्भर गर्न सक्यो भने हाम्रो देशमा कति पैसा हुन्छ हुन्छ नि होइन।
80% पेपर सिकाउँछ, 80% बाहुन छेत्री छत्री हुन्छ, 20%
अब अहिले कस्तो भयो भने हेर्नुहोस् है, यो कागजकै मात्रै कुरा गरौँ नि त।
म चाहिँ हिँडेँ 8:30।
अनि नसके पनि दिमाग चाहिँ लाउनु खोज्छ।
व्यापारमा।
हुन्छ ल,
सरी, मेरो 8:30को एपोइन्टमेन्ट छ।
बेस्ट अफ लक है।
हस्, thank you.